सर्प र जुनकिरीको कथा त हजुरले धेरै सुन्नु भएको छ, फेरि पनि सुन्नुहोस्। यहाँ एउटा चिज एड भएको छ, त्यो हो जुनकिरीले भनेको जवाफ। सुन्दै जानुहोस्। र यो भिडियो जति सक्दो ती सर्प जस्ता व्यक्तिहरू जो आरिसे व्यक्ति छन्, जो जल्नेवाला व्यक्ति छन्, ती व्यक्तिहरूसँग चाहिँ यो भिडियो पुर्याउनु पर्नेछ भने पुर्याइहाल्नुहोस्, किनकि उनीहरूको पनि अक्कलको ताला खुलोस्। सुन्नुहोस्। एकपटक एउटा सर्पले जुनकिरीलाई खेदाउँदै रहेछ, पछाडि पछाडि लागिराखेको रहेछ। जुनकिरीलाई एहसास भएछ, जुनकिरीलाई फिल भएछ कि यो सर्पले मलाई पिछा गर्दैछ। अनि जुनकिरीले पछाडि फर्केर सर्पलाई भनेछ, सुन सर्प भाइ, म तिमी मलाई पिछा गर्दैछौ मलाई थाहा छ, तर तिमीलाई म दुई तिनवटा प्रश्न सोध्छु, त्यो प्रश्नको के जवाफ दिन्छौ तिमी भनेपछि सर्पले भनेछ, सोध के सोध्नु छ भनेछ। अनि जुनकिरीले भनेछ, के तिम्रो म खाने भाग हुँ, तिम्रो हिस्सा हुँ म खाने खुराक हुँ तिम्रो भनेछ। सर्पले भनेछ होइन। दोस्रो प्रश्न, के मैले तिम्रो केही नोक्सान गरेको छ, तिम्रो मैले केही बिगार गरेको छ? सर्पले भनेछ छैन। अनि तेस्रो प्रश्न सोध्दैछ, त्यसो भए मेरो पिछा किन तिमी हिँडेको त, किन लागेको त? जब तिम्रो खाने खुराक पनि म होइन, तिम्रो मैले नोक्सान पनि केही गरेको छैन, मेरो पिछा चाहिँ किन लागेको भनेर उसले सोधेछ। त्यसपछि सर्पले भनेछ, सुन, तिमीलाई खाएर म अघाउनेवाला पनि छैन, तिमीले मेरो नोक्सान पनि गरेको छैन, तर तिम्रो पिछा म लागेको कारण चाहिँ तिम्रो त्यो बत्ती बलेको छ नि, टिमटिम उज्यालो छ नि, त्यो उज्यालो प्रकाशले चाहिँ मलाई असह्य पीडा भएको, यति मात्र एउटा प्रब्लम हो। तिम्रो त पीडा, त्यो उज्यालोपनले म असह्य पीडा भएर तिमी बलेको देखेर मलाई रिस र डाहले म आकुल भएर तिमीलाई मार्न खोजेको, तिम्रो नोक्सान पुर्याउन खोजेको भनेर सर्पले भनेछ। यस्ता सर्प जस्ता व्यक्तिहरू हाम्रो वरिपरि धेरै छन् आरिस गर्ने। यस्तासँग यो भिडियो पुर्याउनु पर्नेछ भने पुर्याइहाल्नुहोस्, उनीहरूको पनि बुद्धि फिर्न सक्छ। अनि त्यसपछि यति भनेपछि जुनकिरीले भनेछ, अरे मूर्ख, तिमीले मलाई कसरी हराउँछौ, जबकि तिमी र म एउटै खेलका मैदानमा हामी खेलिराखेका छैनौँ, हामी खेलाडी होइनौँ, तिम्रो मैदानमा म छैन। जब एउटै मैदानमा छैनौँ भने, जब हामी एउटै मैदानमा खेलिराखेका छैनौँ भने हराउने र जिताउने कुरा कहाँबाट आयो? हार र जित त एउटै मैदानमा खेलेपछि हुन्छ। किनकि तिमी विष फ्याल्ने, कहाँ मार्नेवाला, मान्छेलाई मार्नै हिँड्छौ तिमी, तिम्रो स्वभाव त्यो, कहाँ म उज्यालो दिनेवाला, संसारलाई उज्यालो दिएर हिँड्नेवाला। तिम्रो र मेरो एउटै खेल नभएपछि, एउटै कुरा नभएपछि कहाँ तिमीले मलाई हराउन सक्छौ? तिमीले त हराउनै सक्दैनौ मलाई। यो प्रयास नगर, खेलको मैदानमा हामी छैनौँ, हाम्रो मैदानै अलग छ। र अर्को कुरा, मेरो उज्यालो देखेर तिमीलाई डाँड भयो, आरिस भयो र मेरो उज्यालो तिमी खोज्न हिँडेका छौ नि, यो उज्यालो पनि खोज्न तिमी सक्दैनौ। किन? किनकि यो मेरो उज्यालो प्रकाश तिमीले दिएको होइन नि, यो प्रकाश मलाई अरूले दिएको होइन, संसारले दिएको होइन, यो मलाई मेरो परमात्माले दिएको, मेरो भगवान्ले दिएको। चाह्यो भने यो खोज्ने सामर्थ्य उहीसँग छ, तिमीसँग छैन। त्यसैले तिमी यो अथक प्रयास नगर भनेर जुनकिरीले भनेछ। यो कथाको तात्पर्य के हो भने कतिपय मान्छेहरू ईर्ष्यामा जलेर, डाहमा जलेर, आरिसले आफ्ना मान्छेहरूको पनि हानि पुर्याउन जान्छन्, साथीहरू पनि गुमाउँछन्। रिस र आरिसले गर्दाखेरि हानि पुर्याउन अनेक प्रकारका प्रयास गर्छन्। तर त्यो जुनकिरीको जस्तो प्रकाश बालेर हिँड्नेवाला जो व्यक्ति छ नि, त्यसलाई यस्ता विष फ्याल्ने व्यक्ति, बेसाइला व्यक्तिहरूले केही पनि गर्न सक्दैनन्, केही पनि गर्न सक्दैनन्। जसलाई भगवान्ले रक्षा गरेर राख्नुभएको छ, जसको रक्षक भगवान् छ नि, त्यसलाई यस्ता भक्षकहरूले केही पनि गर्न सक्दैनन्। तर मैले बारम्बार भन्छु, त्यो रक्षक हुनको लागि, त्यो भगवान्को रक्षा पाउनको लागि चाहिँ कर्म चाहिँ सुन्दर गर्नुपर्छ। कर्म सुन्दर नगरिकन चाहिँ भगवान्ले फेरि रक्षा गर्नुहुन्न। त्यसैले सुन्दर कर्म गर्नुहोस्, भगवान्को शरणमा जानुहोस्। यस्ता सर्प जस्ता विषैला व्यक्तिहरूले केही पनि गर्नेवाला छैनन्, केही गर्न सक्दैनन्। तपाईँको उज्यालोले संसार उज्यालो हुन्छ। कहिले पनि जहिले पनि अधर्ममाथि धर्मको विजय भएको छ। चाहे अधर्मी जतिसुकै अदण्ड हुन्, चाहे अधर्मी जतिसुकै पावरफुल हुन्, तर धर्म, एक धर्मको सानो टिमटिम बत्तीले त्यस्ता सयौँ बत्तीहरू, विधर्मीका बत्तीहरूलाई निभाइदिने सामर्थ्य छ धर्ममा, सत्यमा। त्यसैले बाटो चाहिँ सत्यमा हिँड्नुहोस्, सत्कर्म गर्नुहोस्, भगवान्को शरणमा जानुहोस्। राधे राधे।